यस्तो महत्त्वपूर्ण छोरो, यसलाई राम्रोसित स्याहार
गर्नु पर्दैन, के गरेको यस्तो भनेर गाली गरे। अनि त्यसपछि चाहिँ दुखी भएर यशोदा मैयाले भन्नुहुन्छ, हामी लगेर पाल्छौँ भने राधा माधव भगवानको के भन्यो भने गाउँले आमा दिदीबहिनीहरूले के भन्छन् भने, गाउँले आमा दिदीबहिनीहरूले के भन्छन् भने हाम्रा 5वटा छोरा छोरी हामीले हुर्कायौँ, कसैको हात भाँचेन, कसैको केही भएन, अचेलकाले एउटा जन्माउँछन् त्यही पनि ख्याल गर्न सक्दैनन् भन्छन्। हजुर भन्छन् भन्दैन भन्नु भन्छ। गोपिनीहरूले त्यही भने यशोदा मैयालाई, ल्याउ हामी लगेर हुर्काइदिन्छौँ बरु, यस्तो यो राक्षसनीलाई दिने हो आफ्नो छोरा भनेर भनिसकेपछि यशोदा मैया रुँदै भन्नुहुन्छ, नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, म त दिन्न दिन्न गोपिनी मेरो काले कृष्णलाई, म त दिन्न दिन्न गोपिनी मेरो काले कृष्णलाई, नमाग कृष्णलाई बरु माग गोकुलै, नमाग कृष्णलाई बरु माग गोकुलै, म त दिन्न दिन्न गोपिनी मेरो काले कृष्णलाई, म त दिन्न दिन्न गोपिनी मेरो काले कृष्णलाई। भक्तवत्सल भगवानको। अब उता नन्द बाबा कर तिर्न जानुभएको थियो। यो घटना हुनुभन्दा पहिला गएर वसुदेवजीलाई भेट्नुभयो। कर तिर्नुहुन्छ अनि गएर वसुदेवजीलाई भेट्नुभयो। मित्रलाई दुःख पर्दा सान्त्वना दिनुपर्छ कि पर्दैन? ढाडस भन्छ क्या, ढाडस। ढाडस भने थाहा छ? सान्त्वना के सान्त्वना। सान्त्वना दिन जानुभयो। हजुरका के गर्नु, दैव लागेपछि कसको के लाग्छ र? दैव लागेपछि नातिदेखि नै जय सियाराम हुँदै आउँछ भन्छ। दैव लागेपछि कसको के लाग्छ र? हेर्नुहोस् त, 6वटा छोरा त त्यसै कंसले मारिदियो, एउटा गर्भ के भयो के भयो थाहै भएन। अब चाहिँ एउटी छोरी जन्मिएको रे भन्ने सुन्या मित्र, त्यही पनि उडेर आकाशमा गइन् रे। अब कस्तो खाले छोरी हुन्, उडेरै आकाशतिर गइछिन्। भनेपछि यो दुःख पनि कति परेको भन्दा वसुदेवजी भन्नुहुन्छ, अहिले हामी गफ गरेर नबसौँ, किन गोकुलमा उत्पात हुन सक्छ, त्यसकारण हजुर तुरुन्तै जानुहोस् गोकुलमा, लौ न मित्रसित बसेर एक दिन भलाकुसारी गरौँ भनेको त मित्रले बस्नै दिनु भएन। गोकुल जानुहोस्, उत्पात हुन सक्छ। मथुरा भनेको के हो? मथुरा भनेको यो शरीर हो। यो शरीरलाई हामीले अहमबुद्धि गऱ्यौँ भने ठुलो विघ्न पर्न सक्छ। गोकुल भनेको इन्द्रियहरू रमाएर बस्ने ठाउँ। भगवान कन्हैया जहाँ हुनुहुन्छ त्यही इन्द्रिय त रमाउँछन्। भगवानको नाम ऋषिकेश हो। तुरुन्तै फर्केर जानुहोस्। इन्द्रियहरूमा पनि कहिलेकाहीँ विघ्न आउन सक्छ, तर जहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ ती सारा विघ्नहरू दूर हुन्छन्। नन्द बाबा त्यही सोध्दै सोध्दै जानुभएको, उहाँ पुग्दाखेरि त अजङ्गको माताजीको शरीर छ। मेरा बाबै कत्रो शरीर होला। एकजना माताजी बानेश्वरमा हुनुहुन्थ्यो क्या, उहाँलाई चाहिँ ट्याक्सीले पनि नलाने, टेम्पोले पनि नलाने। नन्द बाबा चकित हुनुभयो र उनको शरीरलाई टुक्रा टुक्रा पारेर, एउटै शरीर जलाउन सक्ने स्थिति थिएन, शरीरलाई टुक्रा टुक्रा पारेर जलाइयो। अचम्म के भयो भने हाम्रो शरीर जलाउँदा कति नराम्रो गन्ध आउँछ होइन, छाला डढ्यो भने कति नराम्रो गन्ध आउँछ, तर पुतनाको शरीर चन्दन जस्तो बास्ना आयो, सबै छक्क परे। यो कारण के थियो भने भगवानको परब्रह्म परमात्माको स्पर्शले गर्दा चन्दनको जस्तो सुगन्ध आउने भयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। भक्तवत्सल भगवानको यस्तो दयालु भगवान श्रीकृष्णको भजन नगरेर कसको गर्ने? यस्तो दयालु, मार्न आउनेलाई पनि धायामाको गति दिने, यस्तो कृपालु भगवानको भजन नगरेर कसको गर्ने? यसरी भगवानले पुतनाको उद्धार गर्नुभएको दिव्य कथा प्रसङ्ग आयो। त्यसपछि भगवान 108 दिनको हुनुभएछ। अब एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु यहाँहरूलाई म। हामीले लगाउने जुन रुद्राक्षको माला छ नि, कता छ, यतैतिर छ क्या, अथवा तुलसीको माला भनौँ, रुद्राक्षको माला भनौँ, अन्य स्फटिकको माला भनौँ, त्यो कि 54 हुन्छ कि 108 हुन्छ होइन? त्यो 108लाई घटाउँदाखेरि हो त्यो 54 राखा, मुख्य चाहिँ 108 हो, जे पनि 108 हुनुपर्छ।
त्यो 108। अनि हामीले स्वस्थानीमा चढाउने रोटी पनि के हो त्यो 108 होइन? 108 पान, 108 सुपारी, 108 के के हो रे रोटी, अनि 108 अक्षता, 108 जौ, 108 तिल, 108 108 108। अनि मेरो मनोकामना पुरा होस् भनेर लगेर स्वस्थानीको व्रत गरे मनोकामना पुरा हुँदो रहेछ। मलाई पनि विश्वास लाग्यो। हुनु यसको रहस्य के हो भनेदेखि भगवानको नि धेरै नाम 108 आदि हुन्छ। यसको रहस्य के हो भने हामीले त्यो 108 गर्दाखेरि जुन चाहिँ चढाउँछौँ त्यो ब्रह्मको ध्यान गरिरहेका हुन्छ। ब्रह्म भनेको भगवान ईश्वर, कृष्ण, राम, जे भन्नुहोस्। ओहो जय होस् जय होस् गुरुदेव नारायण। अहिले भर्खर धापा खेल भने त अहिले आइपुग्नु भएछ। भक्तवत्सल भगवानको वैदिक सत्य सनातन तयारी गर्नुभयो अघिल्लो दिन। ए बाबुले कोल्टे फर्किएलान् जस्तो छ, कोल्टे फर्किनेमा नि उत्सव गर्ने। हेर्नुहोस् न, हामी चाहिँ जन्मदिन आयो नि, ऊ आयो नि त्यतातिर अलि अर्को बाटोतिर, विदेशी बाटोतिर। यशोदा मैया नि पूजा त गर्ने, धर्म त गर्ने, एक एकवटा बहाना जे भयो नि बहाना बनाउने, भगवानको पूजा गरिहाल्ने। कोल्टे फर्किने फर्किने जस्तो लाग्यो हुनाले भोलिपल्ट त पक्का फर्किन्छन् भनेर सब गाउँलेलाई निमन्त्रणा दिनुभयो। र भगवान चाहिँ निदाइदिनु भएदेखि मैले चाहिँ सबै काम गर्थेँ भन्ने लाग्यो नि। बच्चा बच्ची निदाएनन् भने कम त दुःख दिन्छन् मेरा बाबा। यहाँ माताजी हुनुहुन्छ नि एकजना, त्यो काखमै बोकेर हिँडिरहनु भएको छ, किनभने रुन्छन्, रुने थिति भइगयो। निदाइदिएदेखि के हुन्छ भने एक ठाउँमा राखेर आफू चाहिँ केही काम गर्न पाइन्छ भनेर निदाइदिए हुन्थ्यो भन्ने सोच्नुभयो। भगवान मनमा नै सोच्नुहुन्छ, पूजा चाहिँ मेरो गर्ने, निदाउनु पर्ने चाहिँ म। ल ठिकै छ, निदाउनै परे निदाइदिन्छु भनेर निदाउनु भयो। गाडा मुनि लगेर राख्नुहुन्छ। गाडा मुनि लगेर राखेपछि त्यहाँ त शकटासुर नाम गरेको राक्षस आएछ। शकटासुर नाम गरेको राक्षस त्यही गाडामा आयो। अब भगवानले योग मायाको सहायता लिएर त्यो शकटासुरलाई उद्धार गर्ने विचार गर्नुभयो। भगवान बिउजेर रुनुभयो। यशोदा मैयाले थाहा पाउनु भएन। भगवानले पाउ यसो उचाल्नु भएको, गाडा उछिटेर कहाँ पुग्यो पुग्यो, अनि तल यसरी खस्यो कि टुक्रा टुक्रा भयो। त्यहाँभित्र रहेको खाद्यान्नहरू चाहिँ सबै फुटे गए, बिग्रे र चाहिँ शकटासुरको पनि मृत्यु भयो। शकटासुर उद्धारकारी भगवानको। अब यसको भित्री रहस्य के हो भने त्यो गाडा भनेको गृहस्थ जीवन हो। गाडा भनेको के हो? गृहस्थ जीवन हो। गाडा चलाउन पाङ्ग्रा चाहिन्छ होइन? गाडा पाङ्ग्रा नभई गाडा गुड्छ? गुड्छ, गुड्दैन। त्यो पाङ्ग्रा कतिवटा हुन्छ गाडामा? दुईटा हुन्छ। हजुरहरूलाई त्यही थाहा छैन होला, पहाडमा बस्नेलाई त पहिला त साइकल चलाउन नै आउँदैन। चितवन घर जागेछ कसलाई? शिवजीलाई। भगवान शिव र भगवान विष्णु एक अर्काको ध्यान गर्नुहुन्छ। केबाट थाहा हुन्छ? भगवान विष्णु सत्वगुणी भएको हुनाले गोरो हुनुपर्ने, भगवान शिवजी तमोगुणलाई धारण गर्नु भएको हुनाले कालो हुनुपर्ने। तर उल्टो के छ? शिवजी चाहिँ कर्पूर गौरम करुणावतारम, अनि विष्णुजी चाहिँ नीलाम्बुज श्यामल कोमल, निलो निलो कालो कालो। एकले अर्काको ध्यान गरेको हुनाले रङ पनि साटासाट भएछ। जस्तै नेताहरूको के हुन्छ, कम्युनिस्ट नेता भयो भने यस्तो दारी पाल्छन् होइन? त्यो उनको प्रमुख नेताले के गरेको त्यस्तै दारी पालेको अरे। उनको प्रमुख नेताले चाहिँ त्यो घाउ आएर खटेर आएर काट्न नमिलेर त्यस्तो राखे अरे भनेर कसले सुनाउँदै थिए हिजो अस्ति मलाई। अनि उनीहरूको लागि त्यो सिद्धान्त भयो, यस्तो दारी राख्यो भने कम्युनिस्ट भइयो। किन? उसको गुरुले त्यही राखेका छन्। बिचमा माओवादीहरू के थिए? रातो टिका लाउने, भाषण गर्दा 1-2 इन्ची बुर्क बुर्क उफ्रिने। किन? प्रचण्ड त्यसै गरी उफ्रिन्थे। नित्य निरन्तर भगवान नारायणको चिन्तन गर्ने, अनि भगवान नारायणले नित्य निरन्तर भगवान शिवजीको चिन्तन गर्ने, उनलाई रङ नै साटासाट भएछ। यता नीलाम्बुजस्य मलकोमलाङ्गम सीता समारोपित वाम भागम पाणौ महासायक चारु चापम नमामि रामम रघुवंशनाथम। भगवान राम शिवजीको स्थापना गर्नुहुन्छ, रामेश्वर भगवानको आराधना गर्नुहुन्छ। भगवान शिवजी भगवान कन्हैयाको दर्शन गर्न आउनुभयो। कतै भेद छैन, कतै अभिमान छैन म ठुलो भन्ने। आज यशोदा मैयाको आँगनमा आउनुभयो, नाग जति जम्मै उता फुकालेर कन्हैया डराइ बक्सन्छ भनेर नाग जति जम्मै उता फुकालेर राखेर भस्म लगाएर डमरू बजाएर, ए म ठुलो ज्योतिषे हुँ, बच्चाको भविष्य हेर्न मलाई आउँछ भन्दै ज्योतिषे भएर आउनुभयो। हजुरको छोरा एकछिन दिनुहोस् त, हेर्नु पर्यो भन्दा यशोदा मैया भन्नुहुन्छ दिन्न दिन्न। पहिले एउटी राम्री नारी आएको थिइन्, उनलाई दिएको पुतना त्यो अजङ्गकी भइन्, अरू के के बिग्न पर्यो, अब त म छोरो जो पाएँ त्यहीलाई दिन्न। राक्षसहरू रूप फेरेर आउँदा रहेछन्, त्यसकारण म छोरो जो पाएँ त्यहीलाई दिन्न भन्दा म पनि जोगी हुँ, के थाहा छ तिमीलाई? जोगीको हठ संसारमा प्रसिद्ध छ। दुई चारवटा हठ प्रसिद्ध छन्। एउटा बाल हठ, बच्चाले गर्ने जिद्दी के जिद्दी। म एउटा घरमा गएको, एउटा मात्रै छोरो रहेछ, साइकल किन्दे भनेर आमालाई घुर्क्याउन के गरेछ त्यसले, त्यो टपमा के अलिकति वाल लगाएको हुन्छ नि पर्खाल, त्यो पर्खालबाट उता गएर टपमा ठ्याक्क अब अलिकति गल्ती गर्यो भने तल सिमन्टेमा खस्ने थिति छ। अनि यता समात्या छ, आमालाई के भन्दो रहेछ भने साइकल किनिदिने भए किनिदेऊ, नभए यहाँ हाम फाल्छु। हेर्नुहोस् त, एउटै मात्रै छोरो मत्याएर राख्यो, मत्याएर छोराछोरी मत्याएर राख्यो भने त्यस्तै हो। यहाँ यता साइकल नकिनिदिने भए हाम फाल्छु भनेछ। आमाले हात जोडेर के भन्नुभयो, एउटा साइकल होइन छोरा, दुईटा साइकल किनिदिन्छु, हाम फाल्न चाहिँ नहाम फाल भनेपछि हो भने हो, बल्ल यता आयो। मैले देखाएको थिएँ, त्यस्तो मत्याएर राख्नु हुँदैन बच्चा बच्चाहरूलाई, कहिलेकाहीँ अलिकति कडा जस्तो पनि देखिनुपर्छ। त त्यसकारण बालहट, बच्चाहरू यस्तो हट गर्छ। अनि राजहट, राजाहरूले नि केही केही हट गर्छ। एकचोटि त राख्न दिनुहोस् काखमा, देख्दा मलाई कता कता यो शिवजीको काम जस्तो लाग्छ भनिन् उनले। हो र शिवजी नै, ल त्यसो भए एकछिन भनेर भगवानलाई लगेर काखमा राखिदिनु भयो। आहा शिवजी भोलेनाथ त्यो रूप हेरेर गदगद हुनुभयो। यशोदा मैया भन्नुहुन्छ, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, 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 भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। नन्दजीको आँगनमा अलख जगायो, नन्दजीको आँगनमा अलख जगायो, दिमी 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 डमरू बजायो, दिमी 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 डमरू बजायो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। भक्तवत्सल भगवानको एकदम चकित हुनुभयो, रिङ्गटो लाग्यो। सारा विश्व ब्रह्माण्ड त्यही सानो मुखभित्र देख्नुभयो, भयभरका विश्व ब्रह्माण्ड। यसको तात्पर्य के थियो भने माताजी हजुर कति सौभाग्यवती भइबक्सिन्छ कि मैले जुन स्तनपान गरेको छु त्यो मैले मात्रै खाएको छैन, सारा जगतलाई खुवाएको छु। हजुरको स्तनबाट निस्किएको अमृत जस्तो दुध विश्व ब्रह्माण्डले सेवन गर्न पाएका छन्। हे माताश्री भनेर मानौ आमालाई यो कुरा बताउन खोज्नु भएको थियो। आँखा चिम्लिनु भयो, खोल्दा त भगवान फेरि मुसु मुसु हाँसिरहनु भएको छ। वैष्णवी माया प्रसारित गरिदिनु भयो, बिर्सिनु भयो। अब नामकरण संस्कार। एकचोटि म यता निजगढतिर कथा गर्न गएको। गर्गः पुरोहितो राजन् यदूनां सुमहातपाः व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदितः। वसुदेवले पठाउनु भएको छँदो गर्गाचार्यजी नन्द बाबाको घरमा जानुभयो। पहिला पहिला दाजुको नाम राख्नु पर्यो नि।
बलशाली भएको हुनाले बल, बल भनेको एकदम बल तागत भएको, बलशाली भएर पनि भद्र हुने भएको हुनाले बलभद्र। कोही कोही बलिया खालि न्यु मात्रै खोजिरहेको छ, तर बलरामजी परिस्थिति खराब नभएसम्म कहिले न्यु खोज्नु हुँदैन थियो। बललाई चाहिँ कन्ट्रोल गरेको, रोकेर राख्ने, चाहिने ठाउँमा मात्रै उपयोग गर्ने। जस्तै आगो, आगो त जताततै छ नि, खोजे मात्रै पाइन्छ, नखोजे आगो प्रकट हुँदैन। बलियो छ भन्दैमा कुट्दै पिट्दै हुनुहुन्छ त हुँदैन। त्यसकारण बल भएर पनि भद्र देखिने हुनाले बलभद्र, बलभद्र भगवानको। अनि त्यसपछि सबैलाई आनन्द दिने हुनाले राम, बलले युक्त भएको राम, बलराम, बलराम भगवानको। यमुना नदी र दिल्ली सहरलाई खिचेको हुनाले सङ्कर्षण, खिच्नु, सङ्कर्षण खिच्ने र भक्तहरूको हृदय आफूतिर तान्ने भएको हुनाले पनि सङ्कर्षण। अनि रोहिणीको छोरो भएको हुनाले रौहिणेय। आमाको नामबाट छोराछोरीको नाम हुँदैन भनेर दुखी हुन्छन्, म यो सुनाएको सुनाइ गर्छु। रोहिणीको छोरा भएको हुनाले रौहिणेय, रोहिणीको छोरा भन्ने बुझिन्छ। त यसरी बलरामजीको नाम राख्नुभयो। अब कन्हैयातिर फर्केर यसो हेर्नुहुन्छ, आसं वर्णाश्रयो ह्यस्य गृह्णतो नो युगं तनुः शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णतां गतः। कहिले सेतो भएर अवतार लिने, कहिले रातो भएर अवतार लिने, अहिले त कालो भएर। गोपिनीहरूले उद्धवजीलाई व्यङ्ग्य गर्दै के भने, नेपाली शैलीमा भने, कृष्ण पनि कालो यो भमरो झन् कालो, कृष्ण पनि कालो यो भमरो झन् कालो, त्यो कालेको कुरै नगर, हो त्यो कालेको कुरै नगर, हो भो भो गर्दै घुम्छ भमरा, हो भो भो गर्दै घुम्छ भमरा। गोपिनीको पाउको पाएर हो कि सुगन्ध, गोपिनीको पाउको पाएर हो कि सुगन्ध, भो भो गर्दै घुम्छ भमरा, भो भो गर्दै घुम्छ भमरा। कृष्ण पनि कालो यो भमरो झन् कालो। प्रागयम पहिला कृष्ण नाम राख्नुभयो। कालो हुनाले कृष्ण, भक्तहरूको हृदय आफूतिर तान्न सक्ने खुबी भएको देवता भएको हुनाले कृष्ण, अथवा सत चित आनन्द स्वरूप भएको हुनाले कृष्ण। यसको धेरै अर्थ छ। पद्म पुराणमा ठुलो व्याख्या छ। श्री कृष्ण शब्दको अर्थ ठुलो व्याख्या गरिएको छ। त त्यसकारण कृष्ण। कसै कसैले वसुदेवको छोरा भएको हुनाले वासुदेव भन्नेवाला छन्। भगवानले भने, ए गुरु पोलपट्टि नखोल्नु त भने, होइन होइन माने कसैले मानु, भगवानले त्यस्तो सङ्केत गर्नुभयो। अहिले अर्काको छोरो भन्यो भने मायामा कमी हुन्छ क्या, फेरि अर्काको छोरो ठुलो भएपछि हामीलाई के माया गर्ला र भन्ने हुँदैन, त्यस्तो हुन्छ नि। त्यस कारणले प्रागयं वसुदेवस्य क्वचित् जातस्तवात्मजः वासुदेव इति श्रीमान् अभिज्ञः सम्प्रचक्षते। नाम र रूप कति छन् बताएर साध्य छैन। अनेक रूप रूपाय, रूप पनि अनेक अनेक नाम, हजारौं लाखौं करोडौं नाम, रूप पनि त्यस्तै। त्यसकारण अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, अनेक नाम रूपवाला हजुरका पुत्र हुनुहुन्छ। अब छोरो जे भगवानै भयो नि, छोरो त वैश्यबाट जन्म्या हो नि। गर्गाचार्यजी भोजन बनाउनु भयो। गर्गाचार्यजीले पुरोहित किन गर्या? पहिला पुरोहित त्यहीँ गर्दिन भन्नुभएको थियो ब्रह्माजीसित। भगवान श्रीकृष्णको दर्शन हुन्छ क्या, भगवान श्री पुरोहित त्यहीँ गर। द्वापर युगको अन्तिम अन्तिममा भगवान श्रीकृष्णले अवतार लिनुहुन्छ। भगवान श्रीकृष्णको नाम राख्ने गौरव तिमीलाई मिल्नेछ भनेपछि करेगा करेगा पुरोहितै करेगा, नभए त यो पुरोहितै त गाह्रो चिज हो नि, गर्दैन भन्नुभएको थियो। आज पुरोहितै सफल त भयो, तर आफूले जुन भगवानको भजन गरेर उहाँ नै पुरै हो कि होइन भन्नेमा अलिअलि शङ्का थियो। भोजन बनाउनु भयो। अब वैश्यको छोराले ब्राह्मणको भोजन त छोइदिनु भएन नि। उहाँले भोजन बनाएर खीरहरू तयार गरेर छुट्टै उता बाहिर, अनि भोजन खानुभन्दा पहिला भगवानको प्रार्थना गर्नुपर्छ कि पर्दैन? पश्चिम एकजना कोही छोरोले आफ्नो खाना छोइदियो, जय सियाराम। ए यशोदा, तिम्रो छोरो दिक्कै लगायो दिक्कै लगायो यशोदा तिम्रो छोरोले भनेपछि यशोदा मैया डराएर आउनुभयो। अनि फेरि अर्को भाँडा तयार गर्नुभयो, फेरि भोजन पाक्यो। अनि खाने बेला त फेरि भन्नु परेको शान्ताकारम भुजग शयन भनेर फेरि बोलायो बुढाले, बा जानै पर्यो भनेर गएर चाहिँ आँखा खोल्दा भगवान्ले खाइदियो। फेरि छोयो यशोदा, के गर्ने होला, अलि थुनेर राख न तिम्रो छोरालाई भनेपछि अब राख्छु गुरुदेव, अब राख्छु भनेर ढोका लगाउनु भयो, तालचा लगाइदिनु भयो। अनि हजुर लिबक्सोस्, छेउछाउतिर त म पनि बस्छु भनेर भोजन तयारी भयो, पाक्यो। आँखा चिम्लेर फेरि शान्ताकारम भनेको त अब खाउँ भने बुढाले श्राप देलान्, अब अर्कै रूपमा दर्शन दिनु पर्यो भनेर जब आँखा खोल्नुहुन्छ त शङ्ख चक्र गदा पद्मले युक्त हुनुभएको भगवान नारायणको दर्शन पाउनुभयो। लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण
नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण
नारायण
राम नारायण नारायण नारायण,
राम नारायण नारायण नारायण।
श्याम नारायण। गदगद भएर मेरो जीवन सफल भयो, मैले जेका लागि पुरोहित कर्म गरेका थिएँ भगवान आज सफल भयो भनेर त्यहाँबाट जानुहुन्छ। अब भगवानले बिस्तारै लीला गर्ने विचार गर्नुभयो, दही चोरेर खाने विचार गर्नुभयो, अलिअलि गाउँघरमा पुग्न सक्ने हुनुभयो भगवान। भगवानले ग्वालबाललाई जम्मा गर्नुभयो र चेला चपेटा जम्मा गर्नु पर्यो नि, चोर्नु त एक्लै त मिल्दैन नि। चोरका दुईटा शत्रु हुन्छन्, हजुरहरूलाई थाहा छ? चोरको शत्रु दुईटा हुन्छन् विशेष गरी। एउटा के हो? एउटा चन्द्रमा हो, उज्यालो भएपछि देखिन्छ नि त चोर। चोर त दिउँसो चोर्दैन, राति चोर्न। अर्को शत्रु के हो भने खोकी। के खोकी? चोरी गर्न जाँदा खोकी लाग्यो भने जय सियाराम। यो दुईटा शत्रु, चोरको दुईटा शत्रु। एक दिन भगवान चाहिँ, पहिला भगवानको सङ्गठन थिएन, अचेल त माताजीहरूको नि सङ्गठन, फलानु आमा समूह भनेको छ। एउटै गोपिनीले यत्रो लौरो लिएर आएछ, कुदेको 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 कुदै गरेर भाग्नु भएछ। यसरी त भएन, सङ्गठन खोल्नु पर्यो भनेर श्रीदामा आदि गरिएका साथीहरूलाई जम्मा गर्नुभयो। आफू अर्को ढिस्कामा बस्नुभयो। ए मित्र हो, सङ्गठित भएर काम गर्दा राम्रो हुँदो रहेछ, हामी पनि सङ्गठित हुनु पर्यो, हाम्रो एउटा संस्था खोल्नु पर्यो, संस्थाको नाम राख्नु पर्यो। अब म भन्छु तिमीहरूले ताली बजाऊ भन्नुभएछ। भन्नुहोस् त भगवानको संस्थाको नाम थाहा पाउँदाखेरि हामीले पनि भनिसकेपछि चाहिँ पहिले होइन, भनिसकेपछि ताली बजाउनुपर्छ, सम्मान गर्नुपर्छ। भगवान अर्को ढिस्कोमा बस्नुभयो र उहाँले हात माथि राखेर भन्नुहुन्छ, नेताले भाषण गरे जस्तै यसो माथि राखेर, हेर मित्र हो, आजदेखि हाम्रो सङ्गठनको नाम हुनेछ बाल गोपाल चौर्य विद्या प्रचारक समिति। एकचोटि जोरदार ताली। कन्हैयाको सङ्गठनको नाम के रहेछ? बाल गोपाल चौर्य विद्या प्रचारक समिति। अनि चोर्न त हुन्न नि कन्हैया भन्छ, गोपालहरू सोझा छन् नि त। मित्र हो, यो चोर्ने विषय कुरा मलाई थाहा छ, अहिले तिमीहरू बुझ्दैनौ, पछि यसको यो चोरीको रहस्य बताउला। खासमा भित्री रहस्य के थियो? भगवानले कसैको घरको सुन चोर्नु भएन, भगवानले कसैको घरको चाहिँ अरू सामग्री चोर्नु भएन, केवल दही र माखन चोर्नु भयो। माखन चोरेको किन? माखन असाध्यै नरम हुन्छ, हितकारी पनि हुन्छ। तिमी जीवनमा नरम र हितकारी हुनुपर्छ। हेर्नुहोस् त,
माखन यति नरम हुन्छ कि सानो रौँ पर्यो भने त्यो बढ्छ, यति नरम हुन्छ। त्यसकारण जीवन चाहिँ नरम हुनुपर्छ र मनुष्य भइसकेपछि हितकारी हुनुपर्छ भन्नका लागि भगवानले माखन खानुभएको हो। अर्को दही खानुभएको हो। दही प्रेमको प्रतीक हो, श्रद्धाको प्रतीक हो। कसैले श्रद्धा गर्यो भने उसको घरमा जानुपर्छ कि पर्दैन भन्नुहोस् त? हो, उहाँहरूले निम्तो दिनुभयो, हजुर आउनु होला गुरु। यहाँभन्दा पहिला आएको थिएँ त म आएको थिइनँ, आएको थिइनँ, सायद नामसाम चाहिँ यसो सुन्नु भएको थियो होला। अनि चाहिँ निमन्त्रणा दिनुभयो, आउनु होला गुरु भनेर सम्मान गरेपछि, श्रद्धा गरेपछि आउनु पऱ्यो परेन? आउनु पऱ्यो। त्यस्तै गरी गोपिनीहरूले भित्रभित्र के भन्थे, हे कृष्ण आइदेऊ न छम छम, लौ न कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु
हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, लौ न प्रभु आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा
मुसु मुसु हाँसेर।
पूजा विधि हामी केही पनि जान्दैनौँ,
पूजा विधि हामी केही पनि जान्दैनौँ, व्यञ्जनले भोग लाउन सक्दैनौँ, व्यञ्जनले भोग लाउन सक्दैनौँ।
84 84 हे कृष्ण हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर, लौ न प्रभु आइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय हो हरि बोल।
भगवान हामीलाई थाहा छ, हामी श्रद्धा रूपी दही चढाउन जाउँ, जाउँ सखी श्रद्धा दही चढाउन। बुझिबक्स्यो भगवानले दही किन चोरेर खानुभयो? भगवानलाई चोरको सरदार भनिन्छ र चोरको सरदारलाई सम्मान गरिन्छ र ओसामा बिन लादेनलाई सम्मान गरियो, रातिको 12 बजे गएर ड्याङ गोली ठोकेर मारियो। तर हाम्रो कन्हैयालाई त हे चोरको सरदार हजुरलाई नमस्कार छ। चोरको सरदारले नि नमस्कार पाउने कारण के थियो? कारण के थियो भने वेदव्यासीले भगवान श्रीकृष्णलाई किन मान्ने त भन्दा उहाँले गोपिनीहरूको साडी चोर्नु भयो, त्यो त जसले पनि चोरिहाल्छ, त्यतिमै मान्नुपर्छ भन्ने के छ? होइन। महत्त्वपूर्ण काम चाहिँ गोपिनीहरूको घरमा गएर भगवानले के गर्नुभयो भने अनेक जन्मार्जित पाप चौरम। ल हेर्नुहोस् त, कुनै देवी देवताले पाप चोरेर लग्दिन्नन्, पुण्यात्मा बनाइदिन्नन्, मेहनत गर्नुपर्छ। तर हाम्रो दयालु कृष्ण कस्तो हुनुहुन्छ? अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। हेर्नुहोस् त, चोरको सरदारले पनि शानदार मान पाएको। के रहेछ भित्री रहस्य भनेको त अनेक जन्मको पाप चोरिदिने हुनुहुँदो रहेछ कन्हैया। त्यसकारण चोरको सरदारलाई पनि नमस्कार। ओसामा बिन लादेन जस्तो चोर भयो भए त गएर ठोकिहाल्थ्यो नि। अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। अब भगवानले दही चोर्ने लीला कसरी कसरी गर्नुभयो यहाँहरूलाई म सुनाउँछु। वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जात हासः स्तेयं स्वाद्वत्यथ दधिपयः कल्पितैः स्तेययोगैः मर्कान् भोक्ष्यन् विभजति सचिन्नाति भाण्डं भिनत्ति द्रव्यालाभे सगृह कुपितो यातुपकोश्य क्रोश्यतोका। हाम्रो घरमा बच्चा बच्चीहरूले कति बिठाइ गर्छन् होइन? आफूले घर चाहिँ कपडा पट्यायो होइन, सामग्रीहरू ठाउँ ठाउँमा जहाँ हुनुपर्ने त्यहीँ राख्यो, एक घन्टा पछि आउँदा के हुन्छ? जय सियाराम। यताको सामान उता पुग्या हुन्छ, उताको सामान उता पुग्या हुन्छ, कुनै पनि सामान ठेगानमा हुँदैन। कन्हैयाले विचार गर्नुभयो म पनि त बच्चो हुँ, बच्चोको धर्म ममा आयो, मैले पनि केही केही बिठ्याइ गर्नु पर्यो भनेर दुध दुन्यु भन्दा 5 मिनट अगाडि बाछो फुकाइदिनु भयो। दुध दुने बेला के माताजीले के गर्नुभयो भने अब गाईको दुध दुहुन जानु पर्यो भनेर बाल्टीमा अलिकति पानी किन राखिन्छ? बाल्टीमा अलिकति पानी किन राख्ने? थुन पखाल्न। अनि माथितिर अलिकति घिउ किन लाउने? त्यो नरम होस् भनेर होइन? हो, त्यही अलिकति घिउ लगाएर बाल्टीमा पानी राखेर बाल्टी लिएर गएको त बाछाले चपचप खाएर जाइ स्याहार। कसले होला भनेर यसो हेरेको त ऊ परतिर यता मिठाई गर्ने।